दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी नेपालको न्यायिक निकाय कति स्वतन्त्र र संवैधानिक परिषदबाट भर्खरै भएको विवादास्पद निर्णय र सरकार सञ्चालनमा जुन अध्यादेशको सहयोग लिएर आइएको छ, त्यो अध्यादेश लिएर आउनुपर्ने अवस्थालाई संवैधानिक रूपमा कति सही कति गलत भन्न सकिन्छ, यी प्रश्नको जवाफ आज खोज्ने प्रयास गर्नेछौँ र जवाफ दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ अधिवक्ता श्याम खत्री। श्याम सर, स्वागत छ।
नमस्कार, धन्यवाद विभुजी।
अब यो संवैधानिक परिषदको विवादबाटै सुरु गरौँ। विभिन्न अध्यादेशहरू लिएर आइयो, तर सरकारको इन्टेन्सनमाथि चाहिँ यो संवैधानिक परिषद सम्बन्धीको अध्यादेश र त्यो अध्यादेशलाई राष्ट्रपतिले प्रमाणित गरिसकेपछि भोलिपल्टै संसद आह्वान गरिसकेपछि खासमा सरकारको इन्टेन्सन चाहिँ संवैधानिक परिषद रहेछ र आफू अनुसारको प्रधान न्यायाधीश पिक गर्नु रहेछ भन्ने खालको चर्चा चल्यो। अब तपाईँको धारणा चाहिँ के छ यस विषयमा? यो संवैधानिक परिषदले अहिले पछिल्लो समय प्रधान न्यायाधीश नियुक्तिको विषयमा गरेको सिफारिसलाई लिएर?
धन्यवाद विभुजी। सबभन्दा पहिले त हामी न्यायाधीश र प्रधान न्यायाधीशहरूको विषयमा चर्चा गर्दा चाहिँ बहुत संयमित भएर मात्रै यस विषयमा चाहिँ हामीले विषय उठान गर्नुपर्ने जरुरी छ। किनभने अदालत भनेको व्यक्तिहरूको अन्तिम चाहिँ त्यो चाहिँ के भनेदेखि भरोसाको, न्यायको मन्दिरको भरोसाको अन्तिम चाहिँ तह भनेको चाहिँ अदालत हो।
न्यायको भरोसा, न्यायको मन्दिर कडी,
र अदालतबाट यदि न्याय प्राप्त भएन भने मान्छे त्यहाँबाट अन्त जाने कहीँ पनि ठाउँ छैन।
मरे तुल्य हुने अवस्था हुन्छ,
मरेतुल्य हुनसक्छ या मान्छे उस्तै पऱ्यो भने आत्महत्या गर्न सक्छ, म भन्दैछु।
त्यही नै मरे।
त्यस कारणले अरू सरकारको विषयमा टिक्का टिप्पणी गर्नलाई जति सजिलो छ नि, न्यायपालिकाको विषयमा त्यसरी हल्का फुल्का रूपमा चाहिँ कसैले पनि टिप्पणी गर्नु हुँदैन भन्ने म चाहिँ सबैलाई अनुरोध गर्दछु। र समाचार बनाउँदा पनि अहिले त धेरै युट्युबहरूमा नै समाचारहरू धेरै आइरहेछ, न्यायाधीशहरूको विषयमा आइरहेछ, नियुक्तिहरूको विषयमा आइरहेछ, यो मान्छे यस्तो भनिरहेछ। ए बाबा, हामी सबैलाई अन्याय पर्यो भने त्यो अन्यायबाट हामी चाहिँ के छ भने न्याय पाइन्छ, न्याय प्राप्त हुन्छ भन्ने कुरा चाहिँ त्यो निकाय भनेको अदालत हो। त्यस कारणले अदालतको न्यायाधीशहरू बेन्चमा बस्दाखेरि उनीहरूलाई ईश्वरको एउटा अंशको रूपमा मानिन्छ। हामी वकिलहरू न्यायाधीश बेन्चमा बस्दाखेरिमा चाहिँ हामी निहुरेर उहाँहरूलाई चाहिँ नि सम्मान गर्छौँ र त्यो पद हो। अब तपाईँले अघि उठाउँदै हुनुहुन्थ्यो कि अध्यादेश आयो, अध्यादेश पछाडि अनि संवैधानिक परिषदको बैठक बस्यो भन्ने कुरा आयो। र अहिले एउटा कुरा चाहिँ म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने अहिलेको अवस्था 2082 साल फागुन 21 गतेको निर्वाचन पछाडिको अवस्था हो, अथवा भन्नुपर्दा जेएनजी आन्दोलन अगाडिको एउटा अवस्था थियो, जेएनजी आन्दोलन पछाडिको अर्को अवस्था हो। र अझ भन्नुपर्दा देशमा आमूल परिवर्तन गर्ने भन्ने उद्देश्यबाट मलाई लाग्छ यो सरकार आएको हुनसक्छ, आएको हो, आएको।
हुन सक्छ कि हो कि के हो खास?
अब हामी त्यतापट्टि नभए हुनाले, तर हामीले त्यो अनुमान लगाउन सक्छौँ। एउटा स्वतन्त्र कानुन व्यवसायको हिसाबबाट मैले हेर्नु पर्दा के छ भने कि उसले चाहिँ नि अब आमूल परिवर्तन गर्छु भन्ने किसिमबाट सरकार लागेको हुनसक्छ। र तपाईँले प्रश्न, तपाईँको जवाफ म दिन्छु कि अध्यादेश आयो, अध्यादेश पछाडि चाहिँ नि अब बहुमत 3 जनाकोबाट पनि अब सिफारिस गर्न सक्ने भन्ने जुन आयो नि, अब यो चाहिँ अब हुन त संसदलाई आह्वान गरिसके पछाडि त्यसलाई छलेर सामान्यतया चाहिँ यो अध्यादेश ल्याउन सामान्यतया मिल्दैन। तर सरकारले महसुस गर्यो होला कि अब हामीलाई चाहिँ नि तुरुन्तै के गर्नु छ भन्ने महसुस सरकारले गरेर ल्यायो होला। अब यहाँनिर म तपाईँलाई सिफारिसको विषयमा सिफारिस ठिक या बेठिक या गर्नुहुन्थ्यो या गर्नु हुँदैन थियो भन्ने विषयमा म कानुनभित्र रहेर मात्रै कुरा गर्छु।
एक्ज्याक्टली मेरो प्रश्नै त्यही हो।
संवैधानिक प्रक्रिया भनिएको छ यसलाई, यो संवैधानिक प्रक्रिया हो कि होइन? पहिला त्यहाँबाट त्यसको उत्तर दिने प्रयास गर्नुहोस्, अनि त्यसपछि थप हामी विषय पर्गेल्दै जाउँला।
यस्तो छ, अब के छ भने संवैधानिक प्रक्रियालाई त होइन भन्न सकिँदैन। यो संवैधानिक प्रक्रिया नै हो, संवैधानिक प्रक्रियाभित्र आएको छ होइन।
संवैधानिक प्रक्रिया चाहिँ हो। जस्तो संसद आह्वान गरिसकेपछि संसद बसेको सरह मानिन्छ नि, होइन?
त्यो अब यस्तो छ, त्यो त भोलि संसद बस्ने बित्तिकै यो विधेयक टेबलमा जान्छ, त्यसपछि हुने नहुने कुराहरू आजै टेबलमा जान्छ।
आजै टेबलमा जान्छ नि,
र तर मैले अघि भने कि यो चाहिँ अवस्था पुरानो अवस्थाको परिवर्तन हो। यो चाहिँ हामीले बुझ्नु, हामी सबैले बुझ्नु के पर्छ भने हामीले त्यो कुरालाई चाहिँ मान्नुपर्छ के भनेदेखि यो अहिलेको अवस्था चाहिँ परिवर्तनको अवस्था हो र हो।
होइन? परिवर्तनको अवस्था भन्दैमा संवैधानिक मूल्य मान्यता, लोकतान्त्रिक संस्कार र परम्परा, संसदीय परम्परालाई लत्याउँदै जानुलाई नै हामीले यो परिवर्तनको अवस्था हो भनेर मान्न चाहिँ मिल्छ कि मिल्दैन?
यस तपाईँको प्रश्नमा के छ भने हो, त्यस्ता कुराहरूमा हामीले सरकारलाई घचघच्याउनुपर्छ। यो परिवर्तनको नाममा कसैमाथि अन्याय र चाहिने चाहिँ परिवर्तनको नाममा चाहिने सबै कुरा ठिक भइरहेको कुरालाई पनि बेठिक गर्ने गरिकनको परिवर्तन चाहिँ हुनु हुँदैन भनेर तपाईँ पत्रकार, हामी वकिलहरूले चाहिँ सरकारलाई घचघच्याउने हाम्रो काम हो। तर यो चाहिँ प्रधान न्यायाधीशको सिफारिसको क्रममा हाम्रो संविधानको व्यवस्था धारा 129 ले 3 वर्ष सर्वोच्च अदालतको माननीय न्यायाधीशमा 3 वर्ष चाहिँ काम गरेका चाहिँ मान्य न्यायाधीशहरू प्रधान न्यायाधीशको लागि उहाँहरू चाहिँ योग्य हुनुहुन्छ भनेको छ।
काम गरेको योग्य।
अब योग्य हुनुहुन्छ भनेर भन्यो। अब यहाँनिर चाहिँ के छ भने म अर्को कुरा तपाईँकोलाई म अर्को कुरा सम्झाउँछु। वास्तवमा न्यायपालिकाभित्र विसङ्गति विकृतिहरू छन् भनेर नेपाल बारले यस अगाडि योभन्दा अघिल्लो कार्य समितिले लामो 100 कति दिनको 100 दिनभन्दा बढीको चाहिँ आन्दोलन गर्यो हो। त्यो आन्दोलन पछाडि हामीले न्यायपालिकाबाट नजिकबाट हेर्दाखेरिमा सबै न्यायाधीशहरूले काम चाहिँ राम्रो गर्न थाल्नु भएको छ, गर्नुभएको छ सबै न्यायाधीशहरूले। अझ सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूको चाहिँ खटाइ हेर्दा चाहिँ असाध्यै धेरै खटेर काम गर्नुभएको छ। उहाँहरूको काममा बिहानदेखि बेलुकासम्म मुद्दा फर्चुटदेखि लिएर सबै कुरामा उहाँहरूले त्यसमा चाहिँ नि कुनै खालको कन्जुसाइ नगरिकन एकदम तीव्रताका साथ सबै मान्य न्यायाधीशहरूले गर्नुभएको छ।
तीव्रता दिनुभएको छ।
अब त्यसरी चाहिँ नि सबै खटेर काम गर्नुभएको छ। अब यसमा चाहिँ नि यसमा को योग्य को अयोग्य भन्ने कुरा चाहिँ नि हाम्रो परम्पराको हिसाबले परम्परालाई ब्रेक गर्यो, परम्पराको हिसाबले।
परम्परा सँगसँगै अब सर्वोच्च अदालतको न्यायाधीश भनिसकेपछि त्यसै पनि योग्य होइन र भने
सर्वोच्च अदालतको न्यायाधीश
योग्यताको विषयमा कुन न्यायाधीशमाथि प्रश्न उठाउने हो र?
त्यसमा त प्रश्नै छैन, त्यसमा त प्रश्नै छैन। र अर्को कुरा के भन्छ होइन, म के भन्छु भने नि, न्याय सम्पादनको क्रममा हेर्नुहोस्, प्रधान न्यायाधीश या न्यायाधीश सबै समान हैसियत हुन्छ।
सरकारले त उठाइदियो त्यसो भए योग्यतामाथि प्रश्न।
न्याय सम्पादनको क्रममा प्रधान न्यायाधीशले अरू कार्यालय चलाए जस्तो कार्यालय प्रमुखले चाहिँ यसरी निर्देशन दिए जस्तो न्यायपालिकाभित्र त्यो हुँदैन।
श्याम सर, त्यसो भए मेरो एउटा प्रश्नको उत्तर दिने प्रयास गर्नुहोस् न त। जस्तो यो न्यायालयभित्र भएका सबै न्यायका मूर्तिहरू अथवा न्यायाधीशहरू, श्रीमानहरू सबै योग्यताको हिसाबले बराबर हुन्,
योग्यता र क्षमता नभइकन त सर्वोच्च अदालतको न्यायाधीश हुनै पाइँदैन।
हुनै पाइँदैन। त्यसो भए अहिलेको सरकारले के भन्यो भन्दाखेरि अहिले जुन हामीले तीनजना वरिष्ठ न्यायाधीशहरूलाई हाम फाल्दै भनौँ न, जम्प गर्दै चौथोमा गयौँ, त्यो चाहिँ किन गऱ्यौँ रे भन्दाखेरि योग्यताको आधारमा गऱ्यौँ भनेर भन्यौँ नि त सरकारले। त्यसो भए त सरकारले त न्यायालयभित्रै न्यायमूर्तिहरू बिच नै फाटो लिएर आइदियो नि त, होइन?
यस्तो छ यो होइन, यस्तो छ, त्यो चाहिँ नि के छ भने मैले अघि सुरुमा अलिकति जोडेँ कि यो सरकार जो बनेको छ यसले परिवर्तनहरू गर्न खोजेको छ र यो परिवर्तन किन गर्यो होला भने हामी त्यो परिवर्तन गर्नुपर्छ भन्ने हामी जस्तै वकिलहरू, हामी जस्तै चाहिँ नि वकिलबाट न्यायाधीश हुनुभएका या न्यायपालिकाभित्रका मान्य न्यायाधीशज्यूहरूबाट यो भएको हो। किनभने हाम्रा प्राङ्गणहरूमा ए न्यायाधीश नियुक्ति होइन, प्रधान न्यायाधीशको नियुक्ति भयो, यो भयो, न्यायाधीश नियुक्ति मिलेन, यो मिलेन, त्यो मिलेन भनेर उठाउने त हामी हो नि, हामी जस्ता कानुन व्यवसायीहरू हो नि। अब कि एउटा कुरा चाहिँ अब यदि चाहिँ मान्य न्यायाधीश डाक्टर मनोज शर्माज्यूको चाहिँ प्रधान न्यायाधीश उहाँ चाहिँ नियुक्ति हुनुभयो भने अब सर्वोच्च अदालतमा को प्रधान न्यायाधीश नियुक्ति भयो भन्ने कुरा चाहिँ अब अन्त्य हुन्छ है। यो कुरा चाहिँ म चाहिँ यहाँहरूलाई म क्लियर गर्न चाहन्छु।
भनेको के?
किनभने अब पहिला नियुक्ति हुँदै म यति वर्षपछि म प्रधान न्यायाधीश हुन्छु भन्ने जुन हाम्रो चाहिँ नि परम्परागत हिसाबबाट जन्ममिति राखेर चाहिँ नि ऊ यसपछि यो हुने, यसपछि यो हुने, यसपछि यो हुने भन्ने जुन थियो नि, त्यो कुरामा चाहिँ ब्रेक लाग्छ। अथवा हेर्नुहोस्, त्यसमा दुई तिनवटा कुरा छ। न्यायपालिकाभित्रको कर्मचारी या कानुन व्यवसायीहरू, अब फलानु मान्य न्यायाधीश त यति वर्षसम्म फलानु उहाँ चाहिँ नि प्रधान न्यायाधीश हुने हो भनेपछि फेरि चाकडीमा लाग्ने जुन छ नि, त्यो कुराको मैले सकारात्मक रूपबाट हेर्दा चाहिँ त्यो कुराको अन्त्य चाहिँ नि त्यो कुराको अन्त्य हुन्छ।
नै यो तपाईँको कुरासँग मेरो पनि सहमति। अब पूर्व अनुमान लगाउन सक्ने सम्भावना रहेन को प्रधान न्यायाधीश हुने भनेर, तर यो पूर्व अनुमान लगाउन नसक्ने क्राइटेरियाहरू बनाउँदाखेरि के क्राइटेरियाको आधारमा अब यो नजिर स्थापित गर्ने त मैले भन्न खोजेँ।
अब रहेन। यदि उहाँ
तपाईँले भनिहाल्नुभयो योग्यताको आधारमा सबै न्यायाधीश बराबर हुन्, त्यसो भए कुन आधारमा यो नजिर स्थापित गर्न खोजिएको त? यहाँ त पिक एन्ड चुजै खालको अवस्था देखियो नि त। त्यसो भए त होइन भने त सपना प्रधान मल्ल र त्यसपछि भएका दुईजना न्यायाधीश र मनोज जोशी, मनोज शर्मा, उहाँलाई चाहिँ के आधारमा उत्कृष्ट देखियो त?
श्रीमान मनोज कुमार शर्मा,
त्यसो भए के आधारमा यो क्रम भङ्ग गर्ने प्रयास गरियो त?
यस्तो छ, मैले यस्तो भयो। अब सबभन्दा पहिला त न्याय परिषदले योग्य मानिने न्यायाधीशज्यूहरूको सिफारिस गर्ने क्रममा चाहिँ नि 6 जनाको सिफारिस गर्यो अघि। अब 6 जनाको सिफारिस गर्नुको अर्थ के हो भने 6 जना चाहिँ सम्माननीय प्रधान न्यायाधीश हुन उहाँहरू योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ 6 जना सिफारिस गर्यो।
योग्य त त्यहाँ भएका सबै योग्य नै हुन् नि।
योग्य भयो अरू भने 6 जना चाहिँ अहिलेलाई संविधानले व्यवस्था गरे अनुसार उहाँहरू योग्य हुनुहुन्छ भने। अब त्यसरी योग्य भइसके पछाडि छान्न पाउने अधिकार त संवैधानिक परिषदको होला कि त? यो त के भने हाम्रो संविधानमै अलिकति चाहिँ 3 वर्ष बढी भएका र चाहिँ त्यसमध्ये सिनियरलाई नियुक्त गरिनेछ भन्ने व्यवस्था त कानुनमा त छैन, हेर्नु संविधानमा पनि छैन, कानुनमा पनि छैन।
तर
र त्यसै कारणबाट चाहिँ नि 3 जनालाई छाडेर चौथो नम्बरमा चाहिँ सिफारिस भएको हो। कानुन त म भन्छु हेर्नु, परम्परा चाहिँ हाम्रो भत्कियो, परम्परा भत्केकै हो।
नै म परम्परामा पनि गइनँ
परम्परा भत्किने क्रममा योभन्दा अगाडि तपाईँको 46 साल पछाडि परम्परा भत्के पछाडि यसमा चाहिँ तपाईँ के भनेदेखि एउटा यो यसरी भत्किनु हुँदैन भनेर एउटा मुद्दा पनि परेको छ। हेर्नु, सर्वोच्च अदालतमा एउटा मुद्दा पनि परेको छ।
हो।
त्यसमा चाहिँ के भनेको छ भनेदेखि कि यो त्यसरी क्रम भङ्ग गर्दाखेरिमा चाहिँ कारणसहित मात्रै क्रम भङ्ग गर्नुपर्छ भनेर अच्युत प्रसाद खरेल विरुद्ध संवैधानिक परिषद भएको मुद्दामा चाहिँ नै त्यसरी बोलेको अवस्था पनि छ। अब अहिले हामीले विभिन्न न्युजबाट या सरकारका प्रवक्ताबाट चाहिँ हामीले के सुन्यौँ भने उहाँहरूको कारण चाहिँ के भने मुद्दा फर्चुएटको नम्बर अफ केसेस फर्चुएट गर्ने क्रममा चाहिँ डाक्टर मनोज शर्माको चाहिँ फर्चुएट उहाँको बढी देखियो र त्यस कारणले हामीले उहाँलाई चाहिँ योग्य मान्यौँ भन्ने उहाँहरूको तर्क छ र कारण त्यसरी देखाउनु भएको छ। र अब भनौँ न, अब संवैधानिक परिषदमा छलफल गर्नलाई नाम पठाउ 6 जना पठाएको छ। 6 जना को नाममा त्यहाँ छलफल भयो। छलफल हुँदाखेरिमा त संवैधानिक परिषदमा त छलफल हुन्छ नि,
कहाँ छलफल भयो? भएन छलफल त्यो दिन त कहाँ छलफल हुनु? प्रधानमन्त्री बालेन्द्र शाहले ल मेरो प्रस्ताव चाहिँ मनोज कुमार शर्मा हो, तपाईँहरूको विचार के छ भन्नुहोस् मात्रै भन्ने कुरा भयो। त्यसपछि केही पनि थप कुरा भएन भनेर नोट अफ डिसेन्ट लेखेको छु मैले भनेर कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले त लिखित नोट अफ डिसेन्ट दिनुभएको छ त त्यहाँनिर।
होइन होइन होइन, उहाँहरू दुईजनाबाट नोट अफ डिसेन्ट आएको छ। नोट अफ डिसेन्ट आए तापनि अब चाहिँ नि 3 जनाको बहुमतबाट चाहिँ पारित हुने जुन पारित हुने व्यवस्था छ।
एक्ज्याक्टली मैले भन्न खोजेको त्यही नै हो। यो यसरी अध्यादेश लिएर आउनु नै शङ्कास्पद चाहिँ भयो कि भएन त? तपाईँ त कानुनको
यस्तो छ हेर्नुहोस्, अब यो चाहिँ के भने यस्तो छ, अब
जानकार मान्छे, के का लागि यसरी लिएर आइयो? अर्को के पनि चर्चा सुनियो भन्दाखेरि सञ्चार माध्यममा यो संवैधानिक परिषदको बैठक बस्नु अघिल्लो रात राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घरमा मनोज कुमार शर्मा पुगेका थिए भनेर समाचारहरू पनि आएका छन्। यदि यसो हो भने चाहिँ यसलाई कसरी लिने?
यस्तो छ, अब यस्तो छ, अपुष्ट समाचारहरू ल्याएर मैले अघि सुरुमै भने कुनै न्यायाधीशहरू या प्रधान न्यायाधीश या न्यायपालिकाका कुनै पनि चाहिँ जिम्मेवार पदाधिकारीको विषयमा हामीले सार्वजनिक रूपमा चाहिँ टिका टिप्पणी गर्न उचित हुँदैन। जानुभएको थियो थिएन, तर के छ भने नि, तर होइन त्यो गर्नुभयो, तर हामी एउटा जिम्मेवार व्यक्तिले त्यसरी चाहिँ हल्का रूपमा मैले भने न्यायाधीश प्रधान न्यायाधीश ज्यूहरूको विषयमा हल्का टिका टिप्पणी चाहिँ नि हुनु हुँदैन।
यहाँ त कायम मुकायम प्रधान न्यायाधीशले टीका टिप्पणी गरिसक्नुभयो।
र अब जहाँसम्म तपाईँको प्रश्न छ यसरी गर्न मिल्थ्यो कि मिल्दैन भन्ने प्रश्नमा चाहिँ के छ भनेदेखि राज्यका तिनवटा अङ्गहरू तपाईँको चाहिँ के भनेदेखि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटाको चेक एन्ड ब्यालेन्स हुनुपर्छ। सेपरेसन अफ पावरको सिद्धान्तलाई चाहिँ अवलम्बन गर्नुपर्छ। यो कुरा सर्वमान्य सिद्धान्त हो। यो सिद्धान्त यदि डगमगायो भने सरकार स्वेच्छाचारी हुनसक्छ। अदालतलाई के भनिन्छ भने प्रहरी शक्तिबाट मातिएको सरकार जनमतबाट मातिएको चाहिने व्यवस्थापिकालाई सही ठाउँमा ल्याउने काम चाहिने न्यायपालिकाले गर्छ भनेर चाहिँ यो सबै कुराहरूलाई मिलाउने चाहिँ यदि सरकारले आफ्नो ठाउँ छोड्यो, व्यवस्थापिकाले ठाउँ छोड्यो भने उहाँहरूलाई आफ्नो साइजमा ल्याउने काम चाहिँ न्यायपालिकाले गर्छ। र न्यायपालिकाले ठाउँ छोड्यो भने माननीय न्यायाधीश या प्रधान न्यायाधीशलाई पनि संसदबाट चाहिँ के छ भनेदेखि इम्पिच गर्ने व्यवस्था छ। यसरी यो चेक एन्ड ब्यालेन्सको जुन चाहिँ सिद्धान्त छ, यो सिद्धान्त डगमगाउनु हुँदैन, यसमा दुईमा छैन। अहिले नै शङ्का आशंका नगरौँ। म भन्छु कि अहिलेका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशज्यूहरू, कामुक प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीशज्यूहरूको मेरो आफ्नो व्यक्तिगत उसमा चाहिँ उहाँहरूको कामको विषयमा, उहाँहरूको क्षमता र योग्यताको विषयमा चाहिँ उहाँहरू उत्कृष्टै हुनुहुन्छ। यसमा अन्यथा भन्न सक्ने ठाउँ काहीँ पनि छैन। तर अब उत्कृष्टहरूमध्ये अब अहिलेको परिवर्तन चाहने सरकारले अब चाहिँ नि एकजनालाई छान्यो। अब त्यो छान्न पाउने त संविधानको व्यवस्था हो।
त्यसो भए यो संवैधानिक परिषद सम्बन्धी उठेको प्रश्नमा जवाब दिने प्रयास गर्नुहोस् न त। संवैधानिक परिषद अब निष्पक्ष भयो भन्ने बुझ्ने अब यो अध्यादेश लिएर आएपछि जहाँनिर विपक्षी राखेको हुन्छ, राष्ट्रिय सभाका अध्यक्ष राखेको हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, उपसभामुख हुन्छ, विपक्षीहरूलाई पनि त्यो ठाउँमा किन राखिएको त भनेर भन्दाखेरि चेक एन्ड ब्यालेन्स होस् भनेर राखिएको संवैधानिक परिषदमा विपक्षीलाई त पूर्ण रूपमा बोइकट गरेर अगाडि बढ्न प्रयास गरिएको भन्ने खालको चर्चा मात्रै होइन, त्यो त स्वत देखियो जस्तो लाग्छ बाहिर।
होइन, यस्तो छ। अब अहिले चाहिँ हुन त बनावट संवैधानिक परिषदको बनावट तपाईँले भने जस्तो त्यहाँ सबैजनाको प्रति सबै मिन्स अब भनौँ न चाहिँ नि विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाका सभामुख लगायत जुन संवैधानिक परिषद जुन बनिएको छ उहाँहरूबिच चाहिँ नि त्यो विषयवस्तुमा चाहिँ पर्याप्त छलफल भएर अनि निर्णयमा पुग्नुपर्छ भन्ने त्यो चाहिँ नि अवधारणा हो।
अवधारणा हो।
अब त्यो अवधारणालाई कार्यान्वयन गर्ने क्रममा मलाई चाहिँ अहिले के लाग्छ भने कि अब सबै कुरामा अहिलेको सरकारले सबै कुरामा परिवर्तन गर्न लागिरहेछ। परिवर्तन किनभने परिवर्तन जनचाहना रहेछ, किनभने यो कुरा त जनमतले देखायो। जनमतले परिवर्तन चाहे पछाडि मलाई लाग्छ अब भोलिका दिनमा राम्रो काम नराम्रो काम कहाँबाट के होला भन्ने कुराहरू भोलि देख्ने कुराहरू हो। र अहिले चाहिँ मलाई लाग्छ कि त्यही परिवर्तन गर्ने इफोर्ट चाहिँ संवैधानिक परिषदले गर्यो। अब यसलाई हामीले चाहिँ यहाँबाट ठिक या बेठिक भन्ने विषयमा चाहिँ हामीले छलफल गर्दा म एउटा कानुनको विद्यार्थीको नाताले यति मात्रै भन्न मिल्छ कि संविधानको धारा 129 अनुसार भएको संवैधानिक व्यवस्था र संविधानले तोकेको जो योग्यता छ त्यो योग्यता नपुगिकन कसैलाई दिएको भए योग्यता पुग्दैन, यो लानै मिल्दैन भन्न मिल्छ हामीले। होइन भने वरीयता क्रम मिचेको कुरामा दुई मत छैन, वरीयता क्रम मिचियो, तर चाहिँ चाहिँ योग्यताको विषयमा चाहिँ यहाँ प्रश्न उठाउने ठाउँ छैन। चाहिँ नि यसमा चाहिँ नि हामीले जहाँ छलफल गरे पनि योग्यताको हिसाबमा चाहिँ त्यो चाहिँ नि क्लियरली सबै 6 जना चाहिँ नि योग्य हुनुहुन्छ।
ल, अब संवैधानिक परिषदको सिफारिस भइसकेपछि कानुन दिवस मनाइयो। कानुन दिवसको दिन पूर्व प्रधानमन्त्री भनौँ, पूर्व प्रधान न्यायाधीश भनौँ, सुशीला कार्कीले पनि आफ्नो विचार राखिसक्नुभयो। जुन जेनजी आन्दोलनको बलमा सरकार बनेको थियो, अन्तरिम सरकार भनौँ, जो सरकारको नेतृत्व गर्नुभएकी सुशीला कार्कीले जुन हिसाबको अभिव्यक्ति दिनुभयो, तपाईँले त सुन्नुभयो होला। र त्यही कार्यक्रममा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले आज्ञाकारी न्यायपालिका भन्ने सङ्केत स्वरूप एउटा आफ्नो भनाइ पनि राख्नुभयो। यी दुवै भनाइलाई तपाईँले कसरी लिनुहुन्छ?
यी सैद्धान्तिक भनाइहरू हुन्। यी भनाइहरूलाई हामीले सहमति जनाउनुपर्छ। मैले व्यक्तिगत रूपमा आज्ञाकारी यस्तो हो, आज्ञाकारी मिन्स मैले सैद्धान्तिक यो मानेमा भने कि न्यायपालिकाका कार्यपालिकाबाट आज्ञाकारी हुनु हुँदैन, यो कुरा सपना श्रीमानबाट भन्नुभएको हो।
आज्ञाकारी न्यायपालिका हो त्यसो भए?
अब अहिले नै भनौँ न 6 जना मध्ये एकजना कोही प्रधान न्यायाधीश हुने बित्तिकै अब सरकारको त्यो आज्ञाकारी नै हुन्छ भन्न चाहिँ सकिँदैन। अहिले त हामीले भन्न सक्दैनौँ नि, होइन?
नहोला भन्न सक्ने ठाउँ पनि छैन, छ त?
यस्तो छ, हुँदैन। किन हुँदैन भने नि, म अघि नै म के भन्छु भने सबै मान्य न्यायाधीशज्यूहरू र उहाँहरूको योग्यता र क्षमता त अहिले पछाडि अत्याधिक उत्कृष्ट छ, यो कसैले बुझेको छ छैन। तर म भित्र न्यायपालिका म भनौँ म के छ भने म त कानुन व्यवसायी भएको हुनाले मैले देखाएको छु, त्यसमा चाहिँ नि उहाँहरूको काम गर्ने तौर तरिका, काम गर्ने क्षमता त्यसमा चाहिँ उत्कृष्ट छ।
भित्रको एउटा अंश हो तपाईँ पनि। हो।
तर अब उत्कृष्ट मध्येबाट अहिलेको परिवर्तनकारी सरकारले, मैले यही कुरा दोहोऱ्याउँछु, परिवर्तनकारी सरकारले थप परिवर्तनको लागि चाहिँ संवैधानिक परिषद मार्फत इफोर्ट गरेको चाहिँ देखिन्छ। अब भोलि गएर परिवर्तन कसरी होला, के होला, अथवा एउटा कुरा छ के छ तपाईँको भने यो न्यायपालिकाभित्र का चाहिँ विसङ्गति विकृतिहरू हटाउने एउटा चाहिँ नि एउटा प्रतिवेदन बनाएको छ। 2078 सालको एउटा प्रतिवेदन छ, कार्की प्रतिवेदन भन्छ, पछि सम्माननीय प्रधान न्यायाधीश पनि हुनुभयो। अब कार्की प्रतिवेदन जो छ, कार्की प्रतिवेदन लगायतको जुन अदालतभित्रको चाहिँ नि विकृति विसङ्गतिहरू हटाउने गरिकन चाहिँ अब न्यायपालिका अगाडि बढ्यो, या यो कार्की प्रतिवेदन जुन छ यो कार्की प्रतिवेदनलाई कार्यान्वयनतर्फ लग्यो भने त्यस पछाडि चाहिँ हो हामी चाहिँ नि अब अलिकति हामी सुधारको पक्षमा छौँ। किनभने यो त तत्कालीन मान्य चाहिँ न्यायाधीश हरि कृष्ण कार्की लगायतको, प्रकाश मानसिंह राउत लगायतका चाहिँ नि मान्य न्यायाधीशहरू पछि दुवैजना प्रधान न्यायाधीश हुनुभयो र बारका प्रतिनिधिहरू समेत बसेर चाहिँ यसरी बनेको हो।
कार्की।
यहाँ न्यायाधीशको नियुक्तिको विषयमा उठाएको छ, अदालतभित्रको बिचौलियाको भित्रको कुराहरू उठाएको छ। यी विषयहरूलाई अब बस्ने फुलकोटबाट, अब हुने प्रधान न्यायाधीशको फुलकोटबाट यो कार्की प्रतिवेदनलाई चाहिँ पारित गरेर यसलाई ओन गरेर त्यसपछि आफ्ना चाहिँ के छ भनेदेखि काम कारबाहीहरू अगाडि बढाउन सक्यो भने यो अब अझै सुधार उन्मुख रूपमा अगाडि बढ्यो भन्न सकिन्छ।
त्यसो भए
अन्यथा के छ भनेदेखि अब न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने अनि चाहिँ नि सुविधा लिने जाने भन्ने मात्रै हुन्छ। र अहिलेको जनचाहना हेर्नुहोस् विभुजी, अहिलेको जनचाहना के छ भने निष्पक्ष न्याय हुन पर्यो, न्यायपालिकामा झन्झट हुनु भएन, टेक्निकलिटिजको आधारमा न्याय हुनु हुँदैन।
यसैलाई मैले यसरी अब अन्तिम प्रश्नको रूपमा राखेँ, तपाईँले छोटोमा प्रश्नको उत्तर दिने प्रयास गर्नुहोस्। जुन हिसाबले न्यायाधीशहरू अब म प्रधान न्यायाधीश बन्छु भन्ने जुन इच्छा आकाङ्क्षा र एउटा जुन हुटुटी लिएर काम गर्नुहुन्थ्यो, त्यो हुटुटी अब यो निर्णयले सकिने ह्रास हुने अवस्था पनि सिर्जना गर्यो भन्ने चर्चा छ। अर्को, अब को प्रधान न्यायाधीश बन्ने भन्ने कुरा त रुलिङ पार्टीसँगको हातमा रहने भयो भन्ने जस्तो खालको सङ्केत देखियो भन्ने चर्चा छ, जसले गर्दाखेरि अब प्रधान न्यायाधीश बन्नको लागि, जिउ हजुरी गर्नको लागि तत्त पार्टीका सभापति अथवा त्यो पार्टीको केन्द्रीय कार्यालयमा पुगेर हजुर म प्रधान न्यायाधीश बन्छु अब भनेर भन्ने अवस्था पनि सिर्जना भयो भन्ने खालको चर्चा हुन थाल्यो। त्यो त त्यो कुरालाई नकार्न पनि सकिँदैन कि जस्तो लाग्यो।
अब होइन त्यो कुरा त्यो पख्नु, त्यो कुरामा म स्वीकार्दिनँ।
यसलाई छोटोमा उत्तर दिनुहोस्, त्यसमा सकाइदिउँ।
किन स्वीकार्दिनँ भने मैले अघि भने न्याय सम्पादनको क्रममा प्रधान न्यायाधीश या न्यायाधीशको हैसियत बराबरी हो र म प्रधान न्यायाधीश हुने भएँ भने बढी काम गर्ने, म प्रधान न्यायाधीश नहुने भयो भने कामै नगर्ने भन्ने कुरा होइन। प्रत्येक श्रीमानहरूबाट प्रधान न्यायाधीश हुन्छु भन्ने बराबरै काम हुनुपर्छ।
त्यो सैद्धान्तिक कुरा भयो, तर व्यवहार त त्यो हुन्छ कि हुँदैन?
त्यो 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 होइन, व्यवहार त त्यो हुन्छ नि, हेर्ने अरू छैनन्। हामी डे टु डे बारले हेर्छ, अरू चाहिँ नि के छ भनेदेखि मिडियाहरूले हेर्छ र मिडियाले कुनै फैसला गर्यो यता भन्ने होइन कि त्यो फैसलाको एकाडेमिक छलफल मात्रै हुनसक्छ र मान्य न्यायाधीशहरूले गर्न लाग्नुभएको फैसला उहाँहरूको विषयमा मिडियामा टिका टिप्पणी आउनु हुँदैन। तर एउटा के छ भने एकाडेमिक छलफल चाहिँ नि हुनसक्छ र एकाडेमिक छलफल र उहाँहरूको काम कारवाहीबाट चाहिँ उहाँहरूको के छ भनेदेखि अब पर्फर्मेन्स कस्तो छ भन्ने कुराहरू हेरिन्छ। त्यस कारणले माननीय न्यायाधीशज्यूहरू सर्वोच्च अदालतको मान्य न्यायाधीश भइसके पछाडि प्रधान न्यायाधीश हुने भएपछि मात्रै काम गरेन, त्यो चाहिँ के भने कुनै एउटा चाहिँ त्यो रमाइलो गर्न जाने ठाउँ होइन नि त्यो त। त्यो मैले भने त्यो संवेदनशील ठाउँ हो। कहिलेकाहीँ म भन्छु कोही वकिलसँग कोही न्यायाधीशको नराम्रो हुनसक्छ तर पक्षको दोष हुँदैन नि। त्यस कारणले त्यस्तो अवस्थामा पनि न्याय मर्न दिनु हुँदैन। न्याय प्राप्त गर्ने त हामी वकिलभन्दा पनि समाज हो नि, त्यो व्यक्ति हो नि, त्यो पीडित पक्ष हो नि। त्यो पीडित पक्षको न्यायको अन्तिम त्यसको चाहिँ के चाहिँ आशा चाहिँ न्यायपालिकाबाट त्यसलाई चाहिँ सङ्कुचित गर्न मिल्दैन, त्यो चाहिँ हुनुपर्छ।
न्यायालय
अब एउटा म तपाईँलाई भन्छु, राज्यका तिनवटा अङ्गहरूमा तिनवटा चाहिँ सेपरेसन अफ पावर, यो तिनवटा चाहिँ स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ र न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप त्यो कहिले पनि असह्य हुन्छ र त्यो स्वीकार्य हुँदैन।
स्वीकार्य हुँदैन।
त्यसमा बारले आन्दोलन गर्छ, अरू धेरै मतलब के छ भने अब यो चाहिँ नि मिडियाले अरू चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ नि आवाजहरू उठ्छ, त्यो आवाज उठ्नुपर्छ। तर अब अहिले हामीले
स्वतन्त्र न्यायपालिकामाथि कार्यपालिका हाबी हुनुभयो भने तपाईँ जस्तो अधिवक्ता त्यसमा डटेर लाग्छ होइन त?
यो निश्चित रूपमा लाग्छ, त्यो लाग्नुपर्छ, नागरिक समाज लाग्छ, मिडिया लाग्छ, हामी सबैजना लाग्छौँ। त्यस कारणले अहिले के छ भने अहिलेका मैले भने 6 जना असाध्यै धेरै काबिल, मैले त देखाएको छु, हेर्नुहोस् उहाँहरूको काम गर्ने तौर तरिकाहरू त्यति छ।
यसलाई छोटोमा सिद्धिउँ, हामीसँग एकदम समय कम छ।
यस प्लिज।
हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।